नमस्ते guys, welcome to our family tour mini vlog। आजको दिन चाहिँ हामी फ्यामिलीसँग घुम्न जाँदैछौँ नेपालदेखि तेजपुरसम्म। सबैजनाले मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। आजको हाम्रो यात्रा चाहिँ नेपालदेखि तेजपुरसम्मको थियो। कान्छी दिदी र भान्जा पनि आइसक्नु भएको थियो अनि हामीले एउटा भिडियो चाहिँ बनाइहाल्यौँ सबैजना फ्यामिलीको। अनि मैले चाहिँ भिडियोहरू बनाउँदै थिएँ अनि हामी सबैजना बाहिर गफ गर्दै हुनुहुन्थ्यो सबैजना, कतिखेर जाने, अटो आयो कि आएन भन्दै। यस्तै मम्मी फोन गर्दै हुनुहुन्थ्यो अटोलाई। अनि हामी चाहिँ अटो पनि आयो अनि अटोमा चढ्ने बेलामा चाहिँ पानी खाइहालेको, कस्तो तिर्खा लागिरहेको थियो। अनि म चाहिँ पानी खान आएँ। म र कान्छी दिदी फेरि जाँदैछौँ अटो चढ्न। बिनाजु पनि आइपुग्नु भएछ अनि हामी सबैजना अटोमा भिडियो बनाउँदै जाँदै थियौँ। यस्तो रमाइलो हुँदो रहेछ कि फ्यामिलीसँगको यात्रा गर्दा, टुर फ्यामिलीसँग जाँदा। तपाईँहरू पनि जानु होला, एकदम रमाइलो हुन्छ। हामी यति धेरै खुस थियौँ कि सबैजना जाँदा पाउँदा। अनि मैले चाहिँ यता रोड पनि देखाइदिइहालेको हाम्रो चाराली। अनि चारालीमा दिदीहरूसँग पनि भेट भयो, दिदी छोरीहरूसँग। हामी चाहिँ यहाँबाट फेरि बस चढ्यौँ काकरभिट्टासम्म। चार बस चढिसक्यौँ अनि म चाहिँ भिडियो देखाइहालेको क्या छोरीहरूसँग। अनि हामी पनि बसमा बस्यौँ। हामी चाहिँ काकरभिट्टामा पुग्यौँ। काकरभिट्टामा पुगेर कहाँनिर हो काउन्टर बस चढ्ने ठाउँ भनेर उता तेजपुर जाने हामी चाहिँ जाँदै थियौँ क्या। म र दिदी त्यहाँ हाँस्दै थियो, बाबा चाहिँ ब्याग बोकेर अगाडि अगाडि जाँदै हुन्थ्यो। सबैजना एकछिन पर्ख्यौँ, त्यहाँ अङ्कल लिन आउँछु भन्नुभएको थियो। अनि हामी सबै पर्ख्यौँ, छोरी र भान्जा त्यहाँ आइ भन्दै हुन्छ क्या मेरो भ्लगलाई। अनि हामी चाहिँ यहाँ रेस्टुरेन्टमा खाना खान गयौँ। एकदम भोक लागेको थियो, एकदम मिठो थियो रेस्टुरेन्टको खाना। म र दिदी चाहिँ पैसा साट्नु लागेको क्या, पैसा पैसा भन्दै ह्याप्पी हुँदै आउँदै थियौँ। दुईजना चाहिँ गफ गर्दै दिदी र म पैसा साट्यौँ। त्यहाँनिर भारू पैसा दिएर, नेहरू पैसा दिएर हामीले त्यो भारू पैसा साटेको यतिखेर। अनि त्यो अङ्कल चाहिँ गन्दै हुन्थ्यो, मैले देखाइदिइहालेको। अनि दिदीले दबाई पनि किन्नु छ भन्नुभयो। अनि हामी त्यहाँ हाँस्दै जाँदै थियौँ क्या, हामीलाई पैसा दिएर आयो कि भन्दै, भरे त होइन रहेछ पैसा दिएर आएको चाहिँ। म र दिदी जाँदै थियौँ अनि ठ्याक्क के के किन्यौँ यहाँ दबाईहरू फार्मेसीमा। अब लामो यात्रा गर्दा त किन्नै पऱ्यो। अनि हाम्रो बस चाहिँ 1 बजीको थियो, 4 बजी आयो। सबैजना बोर भइसकेको थियौँ वेटिङमा बस्दा बस्दा बस्दा, वाक्क दिक्क सबैको अनुहार कालो भइसकेको थियो। फाइनल्ली हामी बसमा पनि चढेर भिडियो बनाउँदै चिप्सहरू खाँदै रमाइलो गर्दै सबैजना दिदी दुईजना बस्नुभएको थियो, दिदीहरू, छोरी एक्लै बसेकी थिइन्। अनि मम्मी बाबा दिदी र भान्जा अनि हामी चाहिँ रमाइलो गर्दै जाँदै थियौँ। देख्न सक्नुहुन्छ इन्डियाको बसहरू मैले भित्र पनि देखाइदिइहालेको अनि बाहिर पनि यस्तो छ भनेर। पुरा रात परिसकेको थियो। फाइनल्ली हामी चाहिँ काका घर पनि पुग्यौँ। भिडियो हेर्न नछोड्नु होला, सेकेन्ड भिडियो लिएर आउनेछु म जरुर।